अब बाङ्गिन्छ हेर्न है त्यो। लु लु गयो, बलो बलो। आशिका तामाङ जस्तो भएर बसेको। दिदी कस्तो आशिका तामाङ जस्तो भएर बसेको हौ। यता चाहिँ अब सिद्राहरूको, ए मसँग पनि थियो नि सिद्रामा त बिर्सिएछु। यो चाहिँ एउटा बुच्चा रहेछ, ऊ खतरा राम्रो रहेछ हौ दिदी, हेर त कति लामो। शुक्रबारे बजार बङ्गुरे नै अहिले यहाँ खुकुरीहरू छ, हैस्यार छ। Guys, welcome back to my YouTube channel, it's me Elisa Rana Tamang. अनि आज चाहिँ शुक्रबार हो, सो धेरै दिनपछि म लङ टाइम पछि म शुक्रबारे बजार जान लाग्छु। हाम्रो यहाँ म्याग्लुङ बजारमा हजुरहरूलाई थाहा छ शुक्रबार मेला लाग्छ, सो हाट बजार लाग्छ। अनि हामी बजार जान लागेछौँ। अनि हेर्नुहोस् के कस्तो लाग्छ हटिया बजार, हेर्नुहोला। अनि कति महँगे होला सामान पनि होइन, थुप्रै भयो नगएको। अब उही गएर हजुरलाई देखाउने छु महँगे कि सस्तै हा, सो हेरेर साथ दिनु होला गाइज। अब उहीँ गएपछि भेटौँला। लङ टाइम पछि आएको हेर्नु त मान्छे, रमाइलो रहेछ आज त। अहिले आउँछु म यहाँ। म चाहिँ लङ टाइम पछि फेरि आउँदैछु शुक्रबारे बजार। कत्रो लाग्यो आज त, देख्न सक्नुहुन्छ। एबागाँडाबाट सुरु भयो, एबागाँडाबाट सुरु भयो होइन। म र मेरो जेठानी आएको छौँ। ए यहाँ मुख थुन्दै बस्दै गरेर रहेछन् हाम्रा। ओहो पो ल्याएर रहेछन् हौ आमैले त। रमाइलो रहेछ आज त।
प्याजको बिरुवा कति राम्रो
लैजाने
ठाउँै बनाएको छैन, लगेर के गर्नु?
बाटो काट्दा हेरेर काटौँ है, दुर्घटना हुन्छ। देख्न सक्नुहुन्छ यस्तो भिड छ आज त। आमामामा, हामी पनि छौँ नि फेरि यहाँ, हामीलाई नदेख्नुलाई त मेरो जेठानी छिन्, यता म छु, यता टन्नै मान्छेहरू हुनुहुन्छ। आज त खतरा मेला लगाएर रहेछ, जाडो पनि छ, लुगाईको लागि मात्र आउला नि धेरै जसो मान्छेहरू। हेर्नु त लुगाइतिर छन् नि गाँड। जाडो बढ्दैछ नि त सो गाइज, त्यही भएर हेर्नुहोस् लुगा किन्दैछन्। लङ टाइम पछि हामी पनि आइयो बजार। अब भित्र के के छ हजुरहरूलाई म गएर देखाउने छु। होइन यहाँ रडियो लान क्या दुइटा त। कताबाट सुरु गर्ने? ए देख्न सक्नुहुन्छ यहाँ के के देख्न सक्नुहुन्छ, के के देख्न सक्नुहुन्छ। तेह्रथुम म्याग्लुङको शुक्रबारे बजार। बङ्गुरे नै अहिले यहाँ खुकुरीहरू छ, हैस्यार छ। हैँसा पनि धारै हुन्छ नि फेरि पूर्वतिर त थाहा होला नि। बङ्गुर लैजाने यो किनेर राखिसकेको होला। यस्तो महँगो छ बङ्गुर फेरि। यो किनिसकेको? ए ऊ यता छ, यिनीहरू होला। बङ्गुरको भाउ सुन्यो भने हजुर बिहोस हुनुहुन्छ।
माथि हो, बित्न माथि हो।
भाउ सोध्नु न। बुच्चा
यहाँ छ यो बुच्चा लानु। कसरी दिनुहुन्छ? 6500 भनेको मिलाएर लानु लाने।
6500 ढल्छ,
6500 भनेको के मिलाएर लानु लाने।
6500 अरे।
अब काकी हेर्नु न पर्ने नपर्ने लानु लाने।
सुकुर लाने भनेको
फेरि यो चिसोमा निमोनिया भएर सुँगुर मरेको मरेको छ हौ। अस्ति सुब्बाको भाउजूको 40-45 केजीको मऱ्यो। अन्त ठुलो भएर निमोनिया भएको ठुलो भएर त अब त्यो के भएर मऱ्यो, सानोमा त मर्दैन।
हजुर।
हेरिदिनु न, राम्रो छ हेर्नु। निकालेर हेर्नु न त, निकालिदिनु।
कपाल हेर्नु न, कपाल अलि नभएको नि होइन बढी, कपाल नभएको हेर्नुपर्छ।
उता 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 हेर्दै जाउँ।
आउनु त्यही मात्र किन आँखा काटेको? उयो अन्त आँखा यता यता नि काट्नुपर्छ। हजुर बङ्गुर त जता गयो नि छ। उए कत्रो ठुल्ठुलो हो यो त।
ठुल्ठुलो छ ल।
कसरी हो दाजु भन्नु न मिलाएर कसरी?
भुवनीको बुझ्छ।
बुच्चा ए भुनी ए होइन केटा के केटा हजुर कसरी भन्नु न, आउनु त हाम्रै घरबाट आउनुभएको, के गर्नु अन्त।
होइन नि, आमै तल त तपाईँको बाजे भाउ बसेर हामीलाई त आइहाल्छ नि।
अँ ल यो चाहिँ एउटा बुच्चा रहेछ, ऊ खतरा राम्रो रहेछ हौ दिदी, हेर त कति लामो।
जातको पाटा यस्तो हुन्छ।
यो त बाजेले पठाएको हामीलाई।
खान्छ किन खाँदैन?
को हेर्नु नि त्यहाँ।
तपाईँको बाजे भागिसक्यो।
भाग्दैन यो।
ऊ मालिकनीलाई ढोक गर्यो, मालिकनीलाई ढोक गर्यो हौ। अय्यो 8000ले बिहोस भयो क्या एकछिन त।
तपाईँले पेरिङ नगराउनु।
8000
हर्निया
दाम मिलेन। यता देख्न सक्नुहुन्छ चप्पलको ओहिरो, यता देख्न सक्नुहुन्छ चिसो चिसो मौसममा तातो तातो कपडा ल है।
स्वेटर हेरौँ न, स्वेटर।
हेर नि यो कस्तो राम्रो स्वेटर।
यो व्हाइट कलरको, ऊ त्यो पर पिङ्क कलरको।
हो त पिङ्क कलरको चाहिँ राम्रो छ हो त। ल ल ल चप्पल बेच्दै हुनुहुन्छ, राम्रो छ त नि हो त। ए कस्तो ल्याम ल्याम हो, राम्रो छ,
तर गोपाल दाइकोमा जानु नि। को गोपाल दाइ हो? को?
राम्रो देखिया। औ
अलिक ठुलो साइज हो यो भन्दा।
यसको कति पर्छ?
यहाँ त यस्तो
500को दिदी।
म ढले 500 रे। अब यो कति महँगो त, महँगो राम्रो देखियो त।
अनलाइनमा 250 दिइरहेको।
यसको प्राइस सोध्नु, यो पनि ढल्नुहुन्छ अब।
औ भाइ दाजु कति हो प्राइस?
यो राख्नु न 1800 अरे।
वाउ 1800। यो भन्दा अलिक ठुलो साइज के यो?
हेर्नु त सब कपडातिर गाँड परिरहन्।
राम्रो
ल हेर्नुहोस् है के के छ त्यो टोपीहरू।
ओहो यो पो त मेन लाउनु पर्ने त लुङ्गीमा त।
अन्त सिङ्गापुरे उयो हो, यो त राम्रो छ त। यो कलर पनि राम्रो छ।
यो
उयो माथिको फुकाउनु त, माथिको त्यो माथिको हो, यिनीहरू पनि त राम्रो छ नि हो त्योहरू। राम्रो छ त।
सानो नि हो नि यो त मलाई त।
अलि सानो भयो, कस्तो राम्रो नि यो त। म यो लैजानु नि त, यो सिङ्गापुरे, त्यो त उतैको जस्तो।
कति गरम हो
उयो हो हेर्नु न, हो त्यो सिङ्गापुरे सेतो त पर्दैन।
यो सिङ्गापुरे?
ओ यो निलो दे, यसको कलर यति हो, यसको कलर यति हो।
होइन, ट्राई गरौँ न लुङ्गीको लागि। यो त हुँदैन नि हुँदैन।
अलि हुँदैन हौ, यो सानो छ।
कति अरे यसको प्राइस चाहिँ सोध्नु त? यसको प्राइस चाहिँ कति हो दिदी?
2200 हो।
2250।
मेरो मम्मीले रुचाउने चप्पल यहाँ रहेछ 2200। हामी 20 रुपियाँ भागको उस किन्न जाँदैछौँ तरकारीहरू। पछि बुढालुहरू पनि ल्याइसकेछन् त हौ। आउनु दिदी, यता छ के? अँ ए यो त पचत्तै भएन, पचत्तै भइसकेछ हौ। अनि त्यो घर लैजाँदा त के पो हुन्छ त। कति छुची बुढी हो, कहाँ गयो यो मान्छे?
यहाँ 1900 अरे, उहाँ 2200 अरे।
अनि यहाँ घटाउँछन् नि त, घटाउनु मिल्छ नि होइन प्राइस कि फिक्स हो?
ठिक छ, 2200 2200ले बेच्छु तपाईँलाई त 1850।
यहाँ जेरी यो तातो हो, चिसो रहेछ हौ।
ल म त स्वेटर
यो लैजान आएको मैले। ल ल यो लैजाऊँ ल। पिँडालु
ल्याङ्गै पसारिदिनु।
कहाँ हिँडेको हो? यता चाहिँ अब सिद्राहरूको, ए मसँग पनि थियो नि सिद्रा, म त बिर्सिएछु भाइ अस्ति केही नभएको बेला पकाउनलाई। सिद्रा होइन न सिद्रा, अब जाडोमा सिद्रा मिठो हुँदैन,
टमाटर नै हुनुपर्छ सिधै।
किन्नु नि। यसपालि फेरि मुला र सुन्तलाको उस छ के सिजन। सोध्नु न। यता फेरि सुन्तला, ए खुर्सानी ऊ मार्नुहोस्, आउनु त खुर्सानी।
हो, त्यसको नाम भन्नुहोस् त। ओ यो पहेँलोको नाम
के पो हो यसको नाम?
हुलुई बेद, हुलुई बेद। ए जति रहेछ, मैले किनिसकेँ किबी। आमामा मर्चा पनि ल्याउने छ हेर्नु दिदी।
अब के खालको माछा हो र?
सेतो सेतोवाला। ए अब कता खुर्सानी चिल्लो ऊ त्यो बाजेथिन पाउँछ कि खुर्सानी राम्रो होइन हौ, त्यो बाजेथिन पाउँछ कि राम्रो खुर्सानी।
अब गृहमन्त्रीको पनि मान्नु पर्यो।
वा अँ हो, यो राम्रो हुन्छ खुर्सानी पिरो होइन। यता बाजेको, यता बाजेको खुर्सानी छैन हजुरको दाजु? ए बुवा आज खुर्सानी उयो हो न।
रुपियाँ किलो भयो।
500 रुपियाँ?
कति लानु?
आमा अस्ति 400 थियो, अहिले 500 भएछ।
यहाँ छ 400 को।
त्यो नपिरो
यहाँ हेर्नु न, पिरो भएन भने चाहिँ लु यो
लैजान लाग्छु मैले। पिरो खाएपछि पोल्छ त के अरे नि।
कम्पारो
आज के को बजार छ हौ? त्यो त कति यार दिदी त्यसलाई?
आधी किलो लानु, 75मा लानु, 80 पर्छ। ल ल।
यति महँगो हो त्यही पनि किन्न मान्छे धमाधम छ। म पनि किनिसकेँ पोका र पोकी। यता किन्दैछ आलु। आलु त्यो किनेको 80 रुपियाँ केजी आलु। उहाँ हेर न, उहाँ बिउ आलु छान्दै हुनुहुन्छ मेरो प्यारी नन्दहरूले। कति केजी लैजाने?
2 केजी पुग्यो कि छैन होला हौ?
अलि पुगेन यसो ठग्ने।
होइन, यो क्रेड हल्लिएर हो क्या बहिनी, त्यस्तो कहिले पनि हुँदैन। बरु दाम तल माथि हुन्छ, वाइटमा हुनु हुँदैन क्या।
ए
होइन क्या, यो मैले ठुलो प्लास्टिक
अलि ठुलो एक किलोको भयो कि 2 केजीको प्लास्टिक त। यत्रो झन् सानो ऊ त माग्नु न
ठुलो 5 किलोवाला प्लास्टिक अनसाइज पाएन नि पसलमा।
हो र। अन्त टमाटर कसरी दिनुभएको यो?
160, 130।
आमामामा 160 टमाटर।
मैले अलिकति 40मा बेचेर के गर्नु?
हजुरले टनेल आएको?
म टनेल त्यही मेरो टनेलैमा बेचेँ। मेरो हिसाब लु।
ए लु लु जाउँ, कति महँगो हो। हल्का सामान किनिसक्यौँ, कति महँगो कति महँगो। यता आलु किन्दैछ, म त किनिसकेँ। धमा धमा आलु छान्दै। आलु खाने जिउ आलु कति हो कति हो। मैले त टन्नै किनेँ गाइजहरू। अब जाने हामी घर। जति महँगो भयो भने किन्न छोड्दैनन्। आशिका तामाङ जस्तो भएर बसेको। दिदी कस्तो आशिका तामाङ जस्तो भएर बसेको हौ। गाजल लाउनुहोस् कानसम्म अनि ठ्याक्कै देखिन्छ। अयो के चिन्नु होला हजुर? के लिएर आउनुभयो?
मैले त ल्याएको छ नि।
के चिन्नु होला नि भनेको कि यहाँ रहेछ नि ठिक्क क्याप्सिकम। हजुर लिची?
ल्याएको छ लिची।
कस्तो लिची? लिची फलिसक्यो, नौटङ्की गर्नुहुन्छ।
अब नौटङ्की अरे अहिले
हाम्रो घर लिएर आउनु त लिची। उ त्यो उसको लोकल पो ल्याउनुपर्छ त। पारीको मान्छेले ल्याएको थियो नि लोकल अघि गाडीमा। आज त अन्त मान्छे गनाएका नि चाहिँ सामानहरू किनेर आइसक्यौँ। अब यता पसलमा सामान किन्दैछौँ अनि जाने। ऊ अब बाङ्गिन्छ हेर्न है त्यो। लु लु गयो, बलो बलो लो फस्यो चिप्ल्यो फेरि। कम्ता साह्रो हो बाटो पनि। आमामा नबनाइदिएर। रेशमा दिदी झर्नुपर्छ होला हौ। पर्दैन रेशमा दिदी झर्न। मैले चाहिँ यो आलु ल्याएको हो 80 रुपियाँ केजी। सो गाइज अब मैले यहाँ 3 केजी ल्याएको छु, खनाउनु पर्ने हुन्छ। क्याप्सिकम छ, दुई किसिमको छ, यो लाम्चे छ अनि त्यसपछि डल्ले पनि छ।
अनि डल्ले पनि छ क्याप्सिकम, देख्न सक्नुहुन्छ। यस्तो महँगो 40 रुपियाँ पाउ रे। अनि मैले त्यही भएर एक एक पाउ ल्याएको छु, एक पाउमा दुईवटा मात्र चढ्या गाइज। सो अनि यो लाम्चो चाहिँ अलि धेरै चढ्या। म घर पनि आइसकेँ अनि सामान राख्दैछु गाइज। अनि त्यसपछि यो अर्को भयो, यो चिप्ले भेन्डी चाहिँ 50 रुपियाँ पाउ। अनि यो करेला चाहिँ 40 रुपियाँ पाउ हो होइन। त्यो कतिवटा चढेहा, तिनवटा चढेहा है, तिनवटा देख्न सक्नुहुन्छ। अनि यो चारवटा पनि रहेछ, चारवटा रहेछ। अनि त्यसपछि यो चिप्ले भेन्डी 50 रुपियाँ, बेसी जना भने 10 हो। अब यहाँ पनि पोको फुकाउनु पर्यो। अमी खोकी लागेको रहेछ मेरो नेन्चुलाई त, पहन एकछिन। अनि त्यसपछि 1 केजीमा तिनवटा चढेको थियो मुला, ए देख्न सक्नुहुन्छ, ए तिनवटा मात्र चढेहा। अनि मुला, अनि यो पनि 50 रुपियाँ पाउ सिबी, यो मसिनो खाले सिबी देख्न सक्नुहुन्छ, यो भइहाल्यो। अनि मैले के ल्याएँ, अनि त्यसपछि यो के हो, यो बिउ आलु हो। अनि बिउ आलु पनि ल्याएको छु गाइज। यो चाहिँ 50 रुपियाँको आधी केजी, 100 रुपियाँको हो। अनि गाजर ल्याएको छु 40 रुपियाँ पाउ। अनि खुर्सानी, अनि यो भइगयो। अनि यो पिडालु, पिडालु मैले चाहिँ मेरो यतातिर पाउँदैन, अनि मेरो माइततिरको याद आएर ल्याएको हो गाइज। अनि यहाँ के के छ हेर्नु होला गाइज, कति महँगो, यस्तो महँगो
गाइज। अनि म घर आइसकेँ। अनि हेर्नु न, यसको नाम के होला भनिदिनुहोस् होइन। यसको नाम चाहिँ ठाउँ अनुसार नाम छ। अनि हाम्रो मेरो माइत पश्चिमतिर चाहिँ यसलाई हामीले चटेला भन्छौँ, यता चाहिँ चुची करेला अनि बरेला पनि भन्दो रहेछ। सो यसको चाहिँ कस्तो ठाउँ अनुसार नाउँ हो। अनि हाम्रोतिर चाहिँ यसलाई चटेला भन्छौँ है गाइज। अनि यता आएपछि त अब यसको नाम जे हो त्यही भन्नु पर्यो यता आएपछि अब। सो यो चाहिँ चुची करेला। यो चाहिँ म घर आइसकेँ अनि सामानहरू पनि सबै राखिसकेँ। सो गाइज होइन, अनि यति महँगो, यति महँगो, आमामामा छोइसक्नु छैन। अनि मैले चाहिँ सबै थोरै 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 लिएर आएँ। अनि एकैचोटि गजक्क ल्याउँदा पनि त मिठो हुँदैन नि होइन। अनि बरु एकुन पाउ ल्यायो अनि चाख्यो त्यो सबैलाई, अनि त्यसैमा अनि त्यही राम्रो हुन्छ नि। सो गाइज होइन, मेरो भिडियो हेरेर साथ दिनुहोला अनि धेरै माया गर्नुहोला। अनि नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई गाइज।